नमस्कार साथीहरू, यहाँहरू सम्पूर्णलाई स्वागत छ आजको नयाँ भिडियोमा। साथीहरू, केही दिन अगाडि नेपाल सरकारले नेपालमा टेलिग्राम ब्यान गर्ने घोषणा गरिसकेको छ र हाम्रो मोबाइलमा टेलिग्राम चल्न पनि बन्द भइसकेको छ। तर पनि यदि तपाईहरू राम्रो कामको लागि टेलिग्राम चलाउन चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईले टेलिग्राम सजिलैसँग चलाउन सक्नुहुन्छ। जस्तो कि धेरैजना लोकसेवा तयार गर्ने साथीहरू टेलिग्राम ग्रुपमा नोट्सहरू लिनुहुन्छ हैन, नोट्सहरू दिनुहुन्छ र स्टक मार्केटमा लागेका साथीहरूले ग्रुपमा डिस्कसन गर्नुहुन्छ वा अन्य थुप्रै राम्रो कामको लागि टेलिग्राम प्रयोग गरिरहनु भएको छ भने त्यस्तो अवस्थामा तपाईले सजिलैसँग टेलिग्राम प्रयोग गर्न सक्नुहुन्छ। आजको भिडियोमा मैले तपाईहरूलाई हामीले नेपालमा ब्यान भइसकेपछि पनि टेलिग्राम कसरी चलाउने, कसरी प्रयोग गर्न सकिन्छ त्यसको बारेमा सम्पूर्ण जानकारी गराउनेछु। त्यसैले यदि तपाईहरू पनि टेलिग्राम चलाउन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार, म दीपक बडेला। ल त साथीहरू, ढिला नगरी भिडियो सुरु गरौँ। ओके, अब साथीहरू यहाँनिर म सबैभन्दा पहिला त तपाईहरूलाई मेरोमा टेलिग्राम चलिरहेको छ कि छैन त्यो कुरा यहाँनिर म तपाईलाई देखाउन चाहन्छु। सबैभन्दा पहिला यहाँनिर मसँग टेलिग्राम छ, म यसलाई ओपन गर्छु र यसलाई ओपन गरिसकेपछि ओपन त भयो, तर यहाँनिर तपाईले माथि हेर्नुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ कनेक्टिङ मात्र भनिरहेको छ। यहाँनिर म एक दुई सेकेन्ड वेट गर्छु, तर पनि कनेक्टिङ मात्र भनिरहेको छ। मेरोमा नेट वाइफाई प्रोपरली कनेक्ट छ। अब यसको मतलब के हो भने यहाँनिर म जस्तो कुनै ग्रुप ओपन गर्छु र ग्रुप ओपन गर्दा पनि यहाँनिर देख्न सक्नुहुन्छ हैन, यस्तै टाइपको लोडिङ मात्र सो भइरहेको छ। यसको मतलब हाम्रो मोबाइलमा टेलिग्राम ब्यान भइसकेको छ। साथीहरू, तपाईकोमा पनि यस्तै भइसकेको होला। अहिलेसम्म प्रायः सबै आइपिएस कम्पनीहरूले टेलिग्राम ब्यान गरिसकेका छन्, अर्थात् ब्लक गरिसकेका छन्। अब साथीहरू, यहाँनिर टेलिग्राम ब्यान भइसकेपछि पनि हामीले यसलाई सजिलैसँग युज गर्न सक्छौँ, एकदम सजिलैसँग प्रयोग गर्न सक्छौँ। अब त्यसको लागि तपाईँले कि त प्राइभेट डिएनएस प्रयोग गर्नु पर्यो कि त भिपिएन युज गर्नु पर्यो। त्यही भएर यहाँनिर म तपाईँलाई भिपिएन सजेस्ट गर्छु है त। अब तपाईँले भिपिएन के हो भन्ने कुरा त पहिला टिकटक ब्यान भइसकेपछि त्यसको बारेमा बुझिसक्नुभएको होला हैन। त्यतिखेर भिपिएनले पैसा चोर्छ भन्ने कुरा एकदमै हल्ला पनि चलेको थियो बजारमा, तर त्यस्तो हुँदैन। जसरी मान्छे कोही गलत हुन्छ कोही राम्रो हुन्छ हो, त्यसै गरी नै अहिले बजारमा थुप्रै किसिमका भिपिएनहरू उपलब्ध छन् है। त्यहाँबाट हामीले सबैभन्दा राम्रो छान्ने हो र त्यसलाई प्रयोग गर्ने हो। राम्रो छानिसकेपछि हामीले त्यसबाट कहिले पनि नराम्रो हुँदैन, त्यसले कहिले ह्याक पनि गर्दैन। त्यही भएर बजारमा थुप्रै भिपिएन छन्, त्यहाँबाट राम्रो छान्नुहोस्। यहाँनिर म तपाईँलाई दुई तिनवटा भिपिएनको नाम भन्छु, तपाईँले तीमध्ये कुनै पनि प्रयोग गर्न सक्नुहुन्छ है त। अब साथीहरू, तपाईँले भिपिएन आफ्नो मोबाइलमा सबैभन्दा पहिला डाउनलोड गर्नुपर्ने हुन्छ। अब भिपिएन इन्स्टल गर्नको लागि तपाईँले यहाँनिर आफ्नो प्ले स्टोर ओपन गर्नुपर्ने हुन्छ र प्ले स्टोर ओपन गरिसकेपछि यहाँनिर म तपाईँलाई तिन चारवटा भिपिएनका नाम भन्छु, तीमध्ये तपाईँले कुनै पनि एउटा आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला है त। Super VPN, fast VPN clients भन्ने यो भिपिएन छ, जसको चाहिँ 100 मिलियन डाउनलोड छ। तपाईँले यसलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। अथवा भिपिएन सुपर अनलिमिटेड प्रक्सी भन्ने यसको नाम रहेको छ, जसको पनि यहाँनिर 100 मिलियन डाउनलोड छ। तपाईँले यसलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। अथवा तपाईँले यहाँनिर turbo VPN, secure VPN proxy भनेर यसको नाम रहेको छ, यसलाई पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। भिपिएन भन्ने नाम रहेको छ यसको हैन, जसको पनि 100 मिलियन डाउनलोड छ, तपाईँले यसलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। Thunder VPN, fast safe VPN भन्ने नाम रहेको छ, तपाईँले यसलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। यसको पनि लगभग 100 मिलियन प्लस नै डाउनलोड रहेको छ। मैले चाहिँ यहाँनिर यसलाई प्रयोग गर्दैछु है। तपाईँले यी मध्ये कुनै पनि आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला है त। एउटा भिपिएन देखाएँ, यीमध्ये तपाईँले कुनै पनि आफ्नो मोबाइलमा डाउनलोड गर्न सक्नुहुन्छ। यिनीहरू एकदमै सेक्योर र साइज पनि एकदमै साना, चलाउन पनि एकदमै सहज हैन, त्यस्ता टाइपका भिपिएन हुनाले मैले तपाईँलाई देखाएको हो। अब यीमध्ये यहाँनिर मैले थन्डर भिपिएन डाउनलोड गरेको छु आफ्नो मोबाइलमा, मैले यसलाई प्रयोग गर्छु। थन्डर भिपिएन डाउनलोड गरेको छु। अब तपाईँले यसलाई पनि डाउनलोड गर्न सक्नुहुन्छ। अब डाउनलोड गरिसकेपछि यहाँनिर सिम्पली यसरी ओपन गर्नुहोस् र ओपन गरिसकेपछि यहाँनिर ओपन हुँदैछ हैन। सो ओपन हुँदैछ यहाँनिर। ओके, ओपन भइसकेपछि अब साथीहरू तपाईँले यहाँनिर डाइरेक्ट कनेक्ट भन्ने अप्सन छ, यसमा पनि क्लिक गर्न सक्नुहुन्छ। अथवा तपाईँले यहाँनिर माथि यो कन्ट्रीमा क्लिक गर्नुभयो भने पनि यहाँनिर तपाईँले आफ्नो म्यानुअली कुनै कन्ट्री यहाँबाट छान्न सक्नुहुन्छ हैन। यहाँबाट चार पाँचवटा कन्ट्री फ्री छन्, यीमध्ये कुनै प्रयोग गर्न सक्नुहुन्छ। अर्थात् तपाईँले यहाँनिर अटो सिलेक्ट भन्ने अप्सन छ, यसमा क्लिक गरेर पनि यहाँनिर भिपिएन कनेक्ट गर्न सक्नुहुन्छ। अब भिपिएन कनेक्ट भइसकेपछि यसलाई तपाईँले यसरी मिनिमाइज गरिदिनुहोस्। अब मिनिमाइज गरिसकेपछि अब तपाईँले फेरि तपाईँको टेलिग्राम एप्लिकेसन ओपन गर्नुहोस्।
ओके, यहाँनिर म टेलिग्राम ओपन गर्छु र टेलिग्राम ओपन गरिसकेपछि देख्न सक्नुहुन्छ माथि यहाँनिर हाम्रोमा अपडेट आएर फेरि यहाँनिर हाम्रो लाइभ भइसक्यो, मतलब कनेक्ट भइसकेको छ। जस्तो यहाँनिर मैले कुनै पनि ओपन गरेँ भने यहाँनिर म जस्तो हाम्रो सिआरटी नेपालको ओपन गर्छु र त्यसपछि यहाँनिर म यसरी हाई लेखेर पठाउँछु। यहाँनिर देख्न सक्नुहुन्छ हाम्रोबाट यसरी हाई भनेर गइसकेको छ हैन यो ग्रुपमा। यसरी यहाँनिर अब चाहिँ लाइभ छ, हामी के अरे हामी कनेक्ट भइसकेका छौँ, हामी अनलाइन देखाइसकेको छ हामीलाई। अब चाहिँ हामीले यहाँबाट कुनै पनि आफूलाई चाहिएको कुराहरू यहाँबाट यसरी सजिलोसँग गर्न सक्छौँ। साथीहरू देख्न सक्नुहुन्छ हैन, हामीले एकदमै इजी तरिकाले यहाँनिर नेपालमा ब्यान भएको टेलिग्राम प्रयोग गर्न सक्यौँ। र साथीहरू तपाईले टेलिग्राम प्रयोग गरिसकेपछि तपाईको काम पुरा भइसकेपछि अब तपाईले जुन भिपिएन डाउनलोड गर्नुभएको छ त्यो भिपिएन ओपन गर्नुहोस्। यहाँनिर मैले आफ्नो भिपिएन यहाँनिर भिपिएन अब तपाईले आफ्नो काम सम्पन्न भइसकेपछि यहाँनिर कनेक्ट भन्ने अप्सन छ नि, यसमा यसरी क्लिक गरेर डिस्कनेक्ट गरिदिनुहोस् र त्यसपछि आफ्नो नर्मल काम गर्न सक्नुहुन्छ। आशा छ तपाईलाई भिडियो अवश्य पनि मन पर्यो होला है। र भिडियो मन परेपछि भिडियोलाई एउटा लाइक गरिदिनुहोस् र तपाईको टेलिग्राम प्रयोग गर्ने साथीलाई भिडियो सेयर गरिदिनु होला ताकि तपाईको साथीलाई पनि एकदमै सहज होस् हैन। ल त साथीहरू अन्त्यसम्म हेरिदिनु भयो, तपाईलाई धेरै धेरै धन्यवाद। कुनै पनि तपाईलाई समस्या केही छ, जिज्ञासा छ भने तल कमेन्टमा कमेन्ट गर्न चाहिँ नबिर्सनुहोस्। सो ल त आजलाई यति नै, अर्को भिडियोमा भेटौँला। धन्यवाद।